नमस्ते अनि स्वागत छ है हाम्रो युट्युब च्यानलमा। आजको महत्त्वपूर्ण बसाइमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, अबको बजारमा हाम्रो रणनीतिहरू के भइरहेको छ त्यो सम्बन्धी पनि अवश्य चर्चा गर्नेछौँ। र सदाबहार जस्तै हामी अपडेट लिएर आएका छौँ, साथै हजुरहरूको कमेन्टको पनि केही रिप्लाईहरू दिने प्रयास गर्नेछौँ है। र बजारले के भनिरहेको छ त्यो सम्बन्धी पहिला सामान्य बुझौँ। र लगातार यो ट्रेन्ड लाइनको बजारले ब्रेकडाउन गरेपछि के भएको थियो, यहाँ सम्हालिने प्रयास 2-3 दिन गरेको थियो, त्यसपछि ऱ्यापिड फल भएको छ भन्दाखेरि हामीले चर्चा गरेका थियौँ। र हामीले लगभग यो रेन्जहरूमा है इन्ट्री पोजिसनहरू मजाले यो रेन्जहरूमा गरेका थियौँ। त्यसपछि यो रेन्जहरूमा पनि पार्सियल इन्ट्रीहरू भएको छ भन्दाखेरि पोर्टफोलियोहरू यहाँ केही हाम्रो के भएको थियो, डिस्ट्रिब्युटहरू भइसकेको थियो है। त्यसपछि हामीले रिइन्ट्री गरिसकेका छौँ। अबको बजारमा हाम्रो रणनीतिहरू भनेको के हो, जति घट्छ पार्सियल रूपमा 30% जति यहाँ थपेका छौँ, 30% यहाँ थप्यो भनेदेखि अब तल आउँछ भनेदेखि 2700 3800 मेन भनेको यो एरिया रहेको छ 40देखि यो 2730देखि जुन यो 2780को मजाको सपोर्टको रेन्ज रहेको छ, यो एरियामा जति बजार घट्छ हामीले इन्ट्री पोजिसनहरू बढाउँदै जाने रणनीतिहरू ल्याएका छौँ है। र हजुरले पनि आफ्नो अनुसार लगानी गर्नुहोला, यो सुझाव सल्लाह मात्रै रहेको छ र यसलाई आधार मानेर ट्रेडहरू नगर्नुहोला। र त्यसै गरेर अब न्युजहरूको बारेमा हामी चर्चा गरौँ। बजारमा न्युजहरू के के आएको छ त्यो सम्बन्धी चर्चा गर्दाखेरि हिमालयन रिइन्सुरेन्सको नाफा र प्रति सेयर आम्दानी के भएको छ, सामान्य बढ्यो भन्ने न्युज आएको छ। यो चर्चा गरौँ। पहिला के भएको छ भन्दाखेरि गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 1 अर्ब 39 करोड 3 लाख रुपियाँको नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.84% बढ्यो भनेर लेखिएको छ भन्दाखेरि लगातार रूपमा एचआरएलले के गर्दैछ, ह्युज रूपमा आफ्नो रिपोर्टहरू सुधार गरिरहेको छ, which is good. राम्रो डिभिडेन्ड क्यापेसिटी रहेको छ। इपिएस पनि लगभग 12.79 13को एरिफेरीमा रहेको छ। त्यसै गरेर अघिल्लो वर्षभन्दा यहाँ हामीले हेर्न सक्छौँ राम्रो किसिमको के गरेको छ, वृद्धिहरू गरेको छ। नेटवर्क पनि केही वृद्धि गरेको छ भन्दाखेरि एचआरएलले आफ्नो प्रगतिहरू गरिरहेको छ। र बजार मूल्य भने एनआरएसी भन्दा केही निकै नै तल छ है, लगभग 500-600 रुपियाँ तल छ। यसलाई अवसरको रूपमा हेर्न सकिन्छ र हामीले यसमा पोजिसनहरू लिइराखेका छौँ है। र झन् घट्यो वाणिज्य ब्याङ्कहरूको ब्याजदर भनेर लेखिएको छ। एकचोटि यो पनि चर्चा गरौँ, किन भन्दाखेरि बजारमा अवश्य प्रभाव पार्नेछ र हामीले ग्रुपहरूमा पनि चर्चा गरेका थियौँ। अवश्य पनि यो साता यो महिना ब्याङ्कहरूको ब्याजदर घट्न सक्छ, किन घटिरहेको छ त्यो कुरा पनि बुझ्नुपर्छ। जुन राष्ट्र ब्याङ्कले लगातार रूपमा पैसाहरू के गरिरहेको छ, ब्याङ्कबाट तानिरहेको छ। त्यसै गरेर जुन लगानी क्षेत्र नहुँदाखेरि के भएको छ, ब्याजदर घट्नु स्वाभाविक रहेको छ है। जब लगानी बढ्छ बिस्तारै ब्याज पनि बढ्दै जानेछ, माग बढ्दाखेरि के हुनेछ, डिमान्ड पनि घट्दै जानेछ। त्यसकारण त्यो कुराहरू हामीले बुझ्नुपर्छ। र ब्याङ्कहरूको ब्याजदरको कुरा गर्ने भनेदेखि स्ट्यान्डर्ड चार्टर ब्याङ्क यो इन्डिभिजुअलमा रहेको छ, यहाँ हेर्न सकिन्छ। इन्स्टिट्युसनल रहेको छ, यो हामीले हेर्न सक्छ। यो रहेको छ भाद्रको, यो आश्विनको रहेको छ। र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले केही बढाएको छ, यहाँ हेर्न सकिन्छ, इन्डिभिजुअलमा बढाएको छ। त्यसै गरेर इन्डिभिजुअल जो इन्स्टिट्युसनल रहेको छ त्यसमा भने केही घटाएको हामीले देखिराखेका छौँ है। भाद्र महिनामा यो 6.25 रहेको थियो, सरी है, यो साउनको रहेको छ, यो भदौको रहेको छ। यहाँ के घटाएको मजाले देख्न सकिन्छ। त्यसै गरेर लक्ष्मी सनराइजले पनि घटाएको छ, एभरेस्ट ब्याङ्क, अन्य ब्याङ्कहरूले लगातार घटाइराखेका छन्। वृद्धि भन्ने कसैको पनि लगभग देखिएन है, वृद्धि भएको छैन, घटाएको छ। 0.15% भनेको ठुलो के भएको छ क्वान्टिटीमा अहिले बजारमा यिनीहरूले के गरेका छन्, ब्याजदर घटाएको छ। यो भनेको अप्रत्यक्ष प्रत्यक्ष रूपमा शेयर बजारमा अवश्य पनि प्रभाव पार्छ है। सोनापुर मिल्सको बिक्री आम्दानी 2.5 अर्बभन्दा बढी, नाफा कति भनेर लेखिएको छ। सोनाको पनि हेरौँ रिपोर्ट कस्तो आएको छ, एकचोटि यो पनि चर्चा गरौँ। बिक्री आम्दानी बढेसँगै कम्पनी नाफामा पुगेको छ। अघिल्लो आर्थिक वर्षको असार मसानसम्म 47 करोड 10 लाख रुपियाँ नोक्सानीमा रहेको यस कम्पनीले गत आर्थिक वर्ष सोही अवधिको तुलनामा सम्ममा 61,50,000 रुपियाँ नाफा पुगेको छ भनेर लेखेको छ। र अघिल्लो वर्ष 47 करोड 10 लाख रुपियाँ घाटामा रहेको थियो, यो वर्ष भने 61,50,000 नाफामा पुगेको छ है। र समीक्षा अवधिमा कम्पनीको कुल नाफा 8 करोड 62 लाख रुपियाँबाट बढेर 70 करोड 6 लाख पुगेको छ। त्यस्तै अघिल्लो आर्थिक वर्ष के रहेको थियो भन्दाखेरि 13 करोड 64 लाख रुपियाँ ऋणात्मक नेगेटिभ रहेको कम्पनीको सञ्चालन मुनाफा गत आर्थिक वर्ष 43 करोड 70 लाख रुपियाँ धनात्मक भएको छ। नाफासँगै कम्पनीको प्रत्यक्ष आम्दानी पनि धनात्मक भएको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 15 रुपियाँ 32 पैसा ऋणात्मकबाट 20 रुपियाँ धनात्मक पोजिटिभ भएको छ। यो अवधिसम्ममा कम्पनीको प्रत्यक्ष नेटवर्थ 190 रुपियाँ 94 पैसा रहेको छ। 3 खर्ब 7 करोड 50 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष 1 अर्ब 12 करोड 92 लाख रुपियाँ रहेको छ। अब यसको कारण के हो, कुन कारणले यो बढ्यो भन्दाखेरि विद्युतको जुन सरकारले ल्याएको नीति थियो, छुटहरूको कुराहरू थियो, यिनीहरूमा जुन बक्यौताहरू तिर्न बाँकी रहेको थियो त्यसलाई किस्ताबन्दी गर्यो, त्यो पनि एउटा कुरा रहेको छ। अर्को कुरा भनेको जुन विद्युत आपूर्ति लगातार हुँदाखेरि अब अहिले उद्योगहरूमा भइराखेको छ काम सुचारू रहेको कारणले गर्दाखेरि यिनीहरूले आफ्नो जुन प्रोडक्सन र डिस्ट्रिब्युसन राम्रो गर्दै आफ्नो रिपोर्टहरू पनि राम्रो निकालेको मैले व्यक्तिगत रूपमा देखिरहेको छु है। र असाढ मसान्त रहेको छ, विभिन्न कामहरू पनि यसै अवधिमा हुने भएको कारणले गर्दाखेरि अघिल्लो वैशाख जेठ असाढमा द्रुत गतिमा कारोबार हुने गर्छ र यिनीहरूको असाढको रिपोर्ट राम्रो निस्कने गरेको हामीले देखेका छौँ। अब जाउँ हामी नेप्सेतर्फ। नेप्सेको हामीले सपोर्टहरूको बारेमा र रेजिस्टेन्सहरूको बारेमा चर्चा गरिसकेका छौँ भन्दाखेरि अब हामी कुरा गरौँ बजारलाई विभिन्न इन्डिकेटरबाट कस्तो देखिरहेको छ त्यो कुरा पनि चर्चा गरौँ भने एडीबाट हेर्ने भनेदेखि ह्युज रूपमा डिस्ट्रिब्युसन छ, जस्तो यहाँ एकुमुलेसन देखिएको थियो त्यस्तो त्योभन्दा पनि म्यासिभ डिस्ट्रिब्युसन देखिएको छ। यो कुरा बुझ्नु पर्यो। अहिले डिस्ट्रिब्युसन फेजमा बजार रहेको छ र बाइङ अपर्च्युनिटी मैले मल्टिपल टाइम देखिरहेको छु। यहाँ डिस्ट्रिब्युसनको केही यहाँ हेर्नु पर्यो है। एकचोटि हेर्दाखेरि ह्युज रूपमा जुन डिस्ट्रिब्युसन देखिएको छ अब यो के हुनेछ, स्लाइड रूपमा अप हुन सक्ने सम्भावना पोजिटिभ देखिरहेको। विकलीबाट पनि हेर्दाखेरि टाढो वृद्धि, त्यसपछि भिसेपको वृद्धि भएको छ भन्दाखेरि के भएको छ, त्यस्तै किसिमको पहिरो पनि बजारमा गइराख्यो। एडीबाट यस्तो देखियो। त्यसै गरेर बोलिन्जर ब्यान्डबाट बजारलाई हेर्दाखेरि कस्तो देखिएको छ भन्दाखेरि लगभग सपोर्टको जोन है, यो एरिया भनेको सपोर्टको जोन हो, मजाले त्यही रेन्जहरूमा आइरहेको छ भन्दाखेरि 2747 महत्त्वपूर्ण बिन्दु बन्न सक्छ। विकलीबाट हेर्छौँ भनेदेखि हामीले जुन यो रेखा कोरेका छौँ, अब यो रेखा कुनै खाली कोरिएको होइन, यो भनेको के हो भन्दाखेरि साइकोलोजिक एरिया है, मनोवैज्ञानिक एरिया के छ भन्दाखेरि साइकोलोजीले यहाँनिर बाईको लागि कलहरू दिइरहेको छ। त्यसै कारणले यो एरियाहरूमा के हुन सक्छ, बाइङ पोजिसनहरू लिन सकिन्छ भन्ने देखिरहेको छ है। यो कुराहरू पनि हेर्न सकियो। त्यसै गरेर एमएसिडीबाट के बनिरहेको छ, हिस्टोग्रामहरू कस्तो बन्दैछ, एमएसिडीले के गरिरहेको छ भन्दाखेरि ह्युज सेलिङ पछि केही यहाँ के भएको छ, लाइट किसिमको क्यान्डलहरू बनेको छ, जसले गर्दाखेरि के छ, बायरहरू पनि केही पोजिटिभ बजारमा रहेको भन्ने देखाएको छ। त्यसै गरेर विकलीबाट हेर्छौँ भनेदेखि सेम किसिमको सिनारियो, यहाँ बारहरू छोटो भने पनि अब जुनसुकै बेला पनि यहाँबाट पोजिटिभ सिग्नलहरू बजारमा आउन सक्ने मैले देखिरहेको छु। त्यसै गरेर पिभोटबाट हेर्छौँ भनेदेखि बजार के देखिरहेको छ एकचोटि चर्चा गरौँ। विकलीको लगभग पिभोट 2517 यहाँसम्म बजार नआउला, एकदमै बियरिस पेज आएमा मात्र त्यहाँसम्म आउन सक्छ। अहिलेको लागि सपोर्ट जोनहरू भनेको 2700 को एरिया मेन जोन रहेको छ, त्यहाँसम्मबाट फर्किँदाखेरि पोजिटिभ नै बजार देखिरहेको छ है। त्यसै गरी एमएसिडी आरएसआईबाट बजारलाई हेरौँ, आरएसआईको लेभल कस्तो रहेको छ, यो कुराहरू सबै कुराहरू हामीले यो भनेको इन्डिकेटर भनेको कुनै पनि जादुको छडी होइन कि यहाँदेखि नै बढ्छ। यो भनेको हामीलाई केही बाटो देखाउने कामहरू गर्छ, बजारमा हामी कहाँ रहेका छौँ, के गर्न सकिन्छ। अहिले नन ट्रेडिङ जोनमा छ, न बायरहरू न सेलरहरू कुनै पनि एग्रेसिभ रूपमा मोडहरूमा नरहेको भन्ने जनाउँछ। यहाँदेखि केही हुक जस्तो बन्न खोजेको छ भन्दाखेरि बायरहरू केही आउन सक्छन्, एट्र्याक्ट हुन सक्छन् जस्तो देखिरहेको छ है। अहिलेको लागि समग्रमा पोजिटिभ नै देखिरहेको छ र यो बेला नकिनेर अब यो माथि माथि जानुभन्दा अहिले नै बेस बनाएर किन्दा बेटर हुने पर्सनली रूपमा मैले देखेको छु। थप अध्ययन हजुरले गरेर लगानी गर्नुहोला है। र साथै कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। र अब जाउँ हामी यो ट्रेन्ड लाइनको कुरा गरौँ। ब्याङ्किङ सेक्टरको बारेमा पहिला चर्चा गर्दाखेरि एग्रेसिभ फल छ र ब्याङ्किङ सेक्टरमा जुन अहिले रिपोर्टहरू निष्कासन भइरहेको छ एकदमै म्यासिभ पोजिटिभहरू देखिरहेको छ भन्दाखेरि ब्याङ्किङको यो जुन च्यानल रहेको थियो, योभन्दा पनि फल भएको छ भन्दाखेरि यो लेभलहरूसम्म आएर पुलब्याकहरू मजाले दिन सक्ने देखिरहेको छ। ब्याङ्किङ सेक्टर होल्ड गर्ने साथीहरूले लगभग यही रेन्जहरूमा है, बढीमा घट्यो भनेदेखि यो रेन्ज 1437 मैले यो लेभलदेखि फर्कन सक्छ भनेको थिएँ, अब त्यो लेभललाई नै डाउनफल भएको छ। यो भनेको के हो भन्दाखेरि रिटेलरहरूको स्टप लस हिट गराएर त्यसपछि मार्केट बढाउने पोसिबिलिटी एकदम हाई हुने गर्छ। यो लेभलदेखि मजाले हेर्न सकिने मैले देखिरहेको छु, मजाले बाई पोजिसनहरू लिन सक्ने मैले देखेको छु। र रिपोर्टहरू जुनको राम्रो आएको छ ती स्टकहरूलाई फोकस गर्दै मिड पोजिसनका लागि यसमा हेर्न सकिन्छ है। फाइनेन्सको हेर्ने हो भनेदेखि फाइनेन्स पनि के छ, एग्रेसिभ फल है, यो लेभलदेखि एग्रेसिभ फल छ। अब यिनीहरूको पनि रिपोर्टहरू आइरहेको छ, जुनको राम्रो रिपोर्टहरू आइरहेको छ ती स्टकहरूलाई मोस्टली आफ्नो पोर्टफोलियोमा सजाउन सकिने मैले देखिरहेको छु। र यो हामीले हेर्ने भनेदेखि आइसिएफसी एकदमै एग्रेसिभ किसिमको के गरेको छ, यसको रिपोर्टहरू निकालेको छ। 29को इपिएस छ, 20को डिस्ट्रिब्युटल इपिएस छ, त्यसै गरेर एनपिएल पनि के छ 1.83 मात्रै छ भनेदेखि ब्याङ्कहरूभन्दा पनि राम्रो किसिमको यसले आफ्नो रिपोर्टहरू निकालेको छ। मजाले फोकस गर्न सकिन्छ। लगभग 15देखि 20% डिभिडेन्ड क्यापेसिटी आइसिएफसीको रहेको छ। फन्डामेन्टल टेक्निकल रूपमा पनि एकदम बेस्ट देखिरहेको छ है। यसलाई फोकस गर्न सकिने अहिलेको लागि देखिएको छ। अब टेक्निकल रूपमा त्यति एग्रेसिभ अहिले देखिएको छैन, तर राम्रो पोजिसन है, आरएसआईबाट हेर्छौँ भनेदेखि राम्रो पोजिसनमा देखिरहेको छ है। त्यसै गरेर अर्को सेक्टरतर्फ जाउँ हामी। ब्याङ्किङ सेक्टरको बारेमा मैले जुन चर्चा गरेको छु, ब्याङ्किङ सेक्टरमा हामीले हेर्न सकिने भनेको सिटिजन ब्याङ्क राम्रो रिपोर्टहरू निकालेको छ। लगभग 5को यसको डिभिडेन्ड क्यापेसिटी रहेको छ भन्दाखेरि यो स्टकलाई पनि हामीले हेर्न सकिन्छ। सस्तोमा 200 कति 11मा रहेको छ। यो लेभलमा 5%को क्यापेसिटी भनेको ठिक ठिकै किसिमको रहेको छ। त्यसै गरेर सानिमालाई फोकस गर्न सकिन्छ। अब एकदमै राम्रोमा हेर्ने हो भनेदेखि सानिमा रहेको छ अहिलेको लागि, लगभग 20को डिपिएस रहेको यसको राम्रो प्राइसमा रहेको छ। मजाले यसलाई हेर्न सकिन्छ। यो रेन्जहरू पाउनुहुन्छ भनेदेखि मैले कुरेको रेन्ज भनेको यो आएन भनेदेखि यो रेन्जहरूमा पनि हामीले बाई पोजिसनहरू मजाले लिन सकिन्छ है। सानिमा र सिटिजन ब्याङ्कलाई फोकस गर्न सकिए ब्याङ्कहरूबाट फाइनेन्सको भइसक्यो। नन लाइफबाट हेर्छौँ भनेदेखि एग्रेसिभ फल छ। यसै गरेर अब यसले पुल ब्याक पनि दिन्छ है, यो कुरा यहाँ हेर्न सकिन्छ फल। त्यसपछि राइजअपहरू राम्रो दिएको थियो भन्दाखेरि यहाँ पनि क्यान्डलहरू राम्रो बनेको छ मजाले। आइजिआईहरू हामीले प्रिभियस भिडियोहरूमा एनआइएलहरू, प्रिनहरू, जुनसुकै स्टक पनि राम्रो रेन्जहरूमा आइसकेको छ। एनएलजी पनि हेरौँ त ह्युज घटेको छ भन्दाखेरि लगभग यो रेन्जहरूमा उठाउँदा बेटर नै देखिएको छ। एचइआई यसको पोटेन्सियलहरू है, मैले किन प्रत्येक भिडियोमा यस्तो स्टकहरू किन पिकअप भन्ने गर्छु भन्दाखेरि 201को बुक भ्याल्यु रहेको छ, त्यसै गरी 17को डिपिएस रहेको छ र यसको 1 करोड 23 लाख किता मात्रै छ भन्दाखेरि अन्य एनएलजी हेर्नु है, एनएलजीको के छ त कुरा भन्दाखेरि एनएलजी 800 माथि रहेको छ, 6को इपिएस है। अब खेलाडीहरूले यसरी लगेको न बुक भ्याल्यु पनि त्यति एग्रेसिभ छैन भन्दाखेरि यसरी उचालेको स्टक भन्दाखेरि एचइआई नै बेटर छ है। सेम किता सेम त्यो रहेको स्टक 800 कहाँ 500 600को हेरीफेरीमा मिलिरहेको छ भन्दाखेरि कुन बेटर हो आफैले चुज गरेर हजुरले लगानी गर्नलाई 573मा सेम किसिमको यही स्टकहरू मिलिरहेको मसँग छैन, कसैले प्रमोसन गर्यो भन्ला नि, त्यसै गरेर प्रमोसन होइन है यो हेर्नु होला। त्यसै गरेर एनआइएल अब यो के छ एकदमै एग्रेसिभ छ। अब यसको बुक भ्याल्यु हेरौँ है, किन यसलाई मैले सजेसनहरू गरिरहेको छु भन्दाखेरि 24को डिपिएस छ थर्ड क्वार्टरबाट, 267को बुक भ्याल्यु छ है। अब कति पीबाट त्यसै गरेर पिबीबाट कति अन्डर भ्याल्यु छ आफै हेर्नु होला। यसको प्राइस कति माथिसम्म हुनसक्छ यो हजुरले हेरेर लगानी गर्न सक्नुहुन्छ। एकदमै अहिले सस्तो स्टकमध्ये मैले यसलाई देखिरहेको छु है। बुलमा राम्रै रिटर्नहरू दिन सक्छ। त्यसै गरेर अब हाइड्रो पावरतर्फ जाउँ। हाइड्रो पावरको के देखिएको छ, हाइड्रो पावरलाई मैले एकदम सपोर्टमा देखिरहेको छु। ह्युज किसिमको फल अब भनेको बाइङ अपर्च्युनिटी नै मैले देखिरहेको छु। हजुरले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यो स्टकलाई एमएसिडीबाट पनि विकलीबाट राम्रो लगभग 50को एरियामा आरएसआईबाट पुगेको छ भन्दाखेरि यो सेक्टरको स्टकहरूलाई फोकस गर्न सकिन्छ। लगभग बाइङ जोनहरूमा आइसकेको छ। अबको गिरावट, प्रत्येक गिरावट भनेको बाईको लागि सजेसनहरू मेरो तर्फबाट रहेको छ। थप अध्ययन हजुरले गर्नुहोला। र कस्तो स्टकहरू पिकअप गर्ने भन्दाखेरि जुन घटेको छ है बजारमा पनि के भएको छ बढ्दाखेरि घटिरहेको छ। एसएचएल फन्डामेन्टल रूपमा हामीले राम्रो स्टकको रूपमा देख्न सक्छौँ। लगभग बाइङ जोनहरूसम्म आइराखेको छ। 295सम्म आउँदा मसँग छैन है यस्तो स्टकहरू। मैले सजेसन किन दिइराखेको छ भन्दाखेरि फ्लोर सिटहरू एनालाइसिस गरेको छु, ब्रोकर होल्डिङहरू कस्तो रहेको छ यस्तो हेरेर हामीले के गरिराखेका हुन्छौँ, स्टकहरू पिकअपको लागि सजेसन नयाँ साथीहरूका लागि बेटर हुन सक्ने स्टकहरू हामीले देखाइराखेका छौँ है। यहाँ हेरौँ है, 42को लगभग 8 लाख बेसी किताहरू यसको के छ कलेक्सन छ, 33को 3 लाख 3 लाख यसरी के रहेको छ, ह्युज कलेक्सन यो इयरलीमा छ। अब 3 मन्थमा हेर्ने हो भनेदेखि त्योभन्दा पनि राम्रो होल्डिङ यिनै सेक्टरका यिनै जुन ब्रोकर रहेका छन् हेरौँ है, 44को 7 लाख 7 लाख 2 लाख भन्दाखेरि एकदमै एग्रेसिभ यसको होल्डिङ बनिरहेको छ। मजाले अहिले यसमा लगानी गर्ने टाइम आएको जस्तो मैले देखिरहेको छु पर्सनल रूपमा। थप हजुरले अध्ययन गर्नुहोला। र 2 करोड 90 लाख किता छ, किता पनि ठिकठाकै रहेको छ। 5को इपिएस, 109को बुक भ्याल्यु, 5% बोनस यसले पनि दिन सक्छ। र यस्तो स्टकमा एकदमै अन्डर भ्याल्यु मैले देखिरहेको छु है। त्यसै गरी अर्को भनेको एएचपिसी है, राम्रो स्टकहरूमध्ये अरुण भ्याली पनि रहेको छ। यो पनि मसँग छैन, राम्रो किसिमको स्टक छ, हजुरले हेर्न सक्नुहुन्छ। र नयाँ साथीहरूले पिकअपको लागि हेर्दै हुनुहुन्छ भनेदेखि अघिल्लो र्यालीमा फसेका साथीहरूका लागि यो बेटर हुनसक्छ है। 3 करोड 85 लाख किता छ। त्यसै गरेर के छ भन्दाखेरि 11को इपिएस छ, 11को डिपिएस छ, 109को बुक भ्याल्यु छ र ग्रोथ रेट पनि एकदमै बेटर छ है। अब यस्तो स्टकहरूलाई पिकअप गर्दाखेरि अब होल्डिङहरू पनि फ्लोर सिटहरू पनि हेर्नुहोला। एएचपिसीको हेर्ने हो भनेदेखि के देखिरहेको छ त, एएचपिसीमा राम्रो किसिमको सिनेरियोहरू क्रिएट भइरहेको छ। ब्रोकर होल्डिङ पनि राम्रो देखिरहेको छ अहिलेको लागि। लगभग 1 इयरको हेर्छौँ भनेदेखि 1 इयरमा एकदमै राम्रोभन्दा ठिकठाकै किसिमको ब्रोकर होल्डिङहरू मजाले देखिरहेको छ। फोकस गर्नुलाई 57को लगभग 3 लाख, त्यसै गरेर 81को 2 लाख, राम्रो राम्रो होल्डिङहरू एएचपिसीमा पनि बनिरहेको छ। यो स्टक्सलाई पनि मोस्ट फोकसमा हजुरले राख्न सक्नुहुन्छ है। केही समयपछि राम्रो र्यालीहरू यसले पनि दिन सक्छ है। त्यसै गरेर अर्को अब हाई प्राइजमा हेर्ने हो भनेदेखि राम्रो स्टक भनेको के छ, हाम्रो एसएचपिसी लगभग बाइङ जोनमा आइसकेको छ। यो जोन भनेको बाईको लागि हेर्न सकिन्छ। एउटा स्विङहरू यसले पनि दिन बाँकी रहेको छ, एसएचपिसीलाई हेर्न सकियो। त्यसै गरेर एनजिपिएल यस्तो स्टकहरू पिकअपहरू गर्न सकिन्छ है। हामीले पनि यी स्टकहरूलाई एकदमै फोकस गरिराखेका छौँ, लगभग बाइङ जोनहरूमा आइराखेका छन्, हजुरले पनि फोकस गर्न सक्नुहुन्छ। 3 करोड 70 लाख किता छ, यसको पनि एकदमै म्यासिभ होल्डिङ छ। अब खासै किसिमको बुक भ्याल्यु त्यस्तो नरहे पनि यसको के रहेको छैन भन्दाखेरि ब्रोकर होल्डिङ नरहे पनि यसको के छ फन्डामेन्टल रूपमा भन्दा पनि अब यहाँ खेलाडीहरूले राम्रो खेलाइराखेका छन्। एकचोटि यो पनि मैले देखाएँ। एनजिपिएलको पनि हेरौँ किन यो बढिराखेको छ भन्दाखेरि यो कुराहरू पनि बुझ्नु पर्यो है। लगानी गर्नु पूर्व सबै कुराहरू हेर्नुला। 34को यसको पनि होल्डिङ राम्रो छ। 3 मन्थमा हेर्छौँ भनेदेखि एग्रेसिभ 34 र 44को के छ बुक भ्याल्यु एकदमै म्यासिभ राम्रो छ। 8को पनि हेरौँ है, 5-5 लाख लगभग एकदमै राम्रो बुक भ्याल्यु रहेको, सरी है, यो ब्रोकर होल्डिङ के छ भन्दाखेरि एग्रेसिभ रूपमा राम्रो रहेको यी स्टकहरूलाई पिकअप गर्नुहुन्छ भनेदेखि पछि ब्रोकरहरूसँगै पनि हामीले निस्कन सक्छौँ है। अब मेन ब्रोकर नै के छ माइनस फसिराखेको छ भन्दाखेरि माइनस 9%मा छ भन्दाखेरि हामीले बुझ्न सकिन्छ यसमा के माथि नै लगेर डिस्ट्रिब्युट हुनसक्छ। त्यसकारण यसमा पनि हामीले फोकसहरू गर्न सकिन्छ है। थप अध्ययन हजुरले अवश्य गर्नुहोला है, यसै आधारमा ट्रेडहरू नगर्नुहोला। त्यसै गरेर माइक्रो फाइनेन्सतर्फ हेर्ने हो भनेदेखि माइक्रो फाइनेन्समा पनि एक लेभलको र्याली आएपछि अब केही गिरावटहरू यसमा हुनसक्छ। अब यसमा फोकसको लागि भनेको अभियान छ, एकदमै ह्युज घटेको छ भन्दाखेरि फन्डामेन्टल रूपमा पनि त्यति एग्रेसिभ नभए पनि लो क्यापको हिसाबले यो पनि बढ्न सक्छ। होल्डिङमा 74ले राम्रो क्याचअपहरू गरेको छ। त्यसै गरेर समता रहेको छ, ह्युज डिस्ट्रिब्युसन भइरहेको छ भन्दाखेरि लगभग यो रेन्जहरूसम्म आउँदाखेरि हजुरले क्याचअपहरू गर्न सकिन्छ। लगभग यो रेन्ज है 900को एरिफेरीमा आउँछ भनेदेखि समतालाई पनि हेर्न सकिन्छ। त्यसै गरेर सिवाइसिएल है, यो सेक्टरबाट राम्रो स्टक भनेको मैले देखिरहेको सिवाइसिएल बढी फ्लक्चुएसन हुने स्टक भनेको यही रहेको छ। 1700को एरिफेरीमा पायो भनेदेखि मजाले यसलाई क्याचअपहरू अब यसको 2200सम्म टार्गेटहरू हुनसक्छ है। अर्को भनेको केएमसिडिबी रहेको छ, यो पनि लगभग राम्रो होल्डिङका साथ माथि जाँदैछ भन्दाखेरि यसलाई पनि फोकस गर्न सकियो। वान अफ the लो क्याप मध्ये यो पनि रहेको छ, अन्डर भ्याल्यु नै भन्नुपर्छ। 15को डिस्ट्रिब्युटेबल इपिएस रहेको छ भन्दाखेरि यसलाई पनि फोकस गर्न सकियो। लगभग 1267सम्मको टार्गेट हामीले लिन सक्छौँ है। त्यसै गरेर अर्को सेक्टर लाइफ इन्सुरेन्समा हेर्नु भनेदेखि एग्रेसिभ फल छ। अहिलेको लागि जुनसुकै स्टकहरूलाई पनि पिकअप गर्दाखेरि राम्रै रिटर्नहरू दिन सक्छन्। एसआरएलाई राम्रो रेन्जहरूमा आइसकेको छ, 292सम्म आउँदाखेरि क्याच गर्ने टार्गेट भनेको 472को मैले दिइरहेको छु पहिलेदेखि नै एकदमै सजेसनमा। लगभग यो भनेको बाइङ रेन्जमा छ, एकदमै 17देखि 20%सम्मको रिटर्न। त्यसै गरेर एचएलआई राम्रो फल भइसकेको छ, यो पनि सेम रेन्जको किता पनि लगभग बराबरी भएको योभन्दा पनि बेसी रहेछ है। 2 करोड त्यसको छ भन्दाखेरि आरएनएलआई ह्युज घटेको छ, यिनीहरूलाई पिकअप गर्न सकिन्छ है। जस्तै पिएमएलआई लगभग 500को एरिफेरीमा आएको छ भन्दाखेरि क्याचअप गर्न सकिने मोडहरूमा आएका छन्। त्यसै गरी डेप ब्याङ्कबाट पनि राम्रो वृद्धि, त्यसै गरेर टप लागेर फल भएको छ भन्दाखेरि यो रेन्जहरूसम्म आइदिन सक्छ। लगभग 5655को एरिफेरीमा आएर के हुनसक्छ, पुल ब्याकहरू हुनसक्छ र सबैभन्दा अबको पटकमा लिड गर्न सक्ने सेक्टरको रूपमा यसलाई हेर्न सकिन्छ। म्यासिभ फल छ। अब एक लेभलको राइजअपहरू दिँदाखेरि 6134, त्यसपछिको भनेको अल्टिमेट आएको लागि यो जान सक्ने मैले देखिरहेको छु। मोस्ट फोकस यो सेक्टरतर्फ गर्न सकियो। र कुन स्टकहरूलाई हेर्ने भनेदेखि लगभग सबै स्टकहरू है एकदमै ऱ्यापिड फल भएको छ, यसलाई पनि यो रेन्जहरूसम्म पिकअप गर्न सकिन्छ। त्यसै गरेर एसएडिबिएल एकदमै फन्डामेन्टल रूपमा पनि बेटर रहेको स्टक, यसलाई पनि हामीले हेर्न सकिन्छ। नजिकको टार्गेट भनेको 470, त्यसपछि 513सम्मको टार्गेटहरू पिकअप लिन सकिन्छ। राम्रो स्टकहरू सिन्धुहरू यिनीहरूलाई जुन घटिरहेको छ ऱ्यापिडली, यिनीहरूलाई हेर्न सकिन्छ। अब यो फन्डामेन्टल त हो कि छैन, जिआरडिबिएलमा डिस्ट्रिब्युसन नै देखिएको छ, तर के छ यसको अब राइट लगभग नजिकै आइरहेको छ भन्दाखेरि यसमा पनि अब रिस्क लिने साथीहरूले हेर्न सक्नुहुन्छ है। र अर्को हामीले हेर्ने हो भनेदेखि अर्को सेक्टरतर्फ हेर्छौँ भनेदेखि डेभलपमेन्ट पछि इन्भेस्टमेन्ट सेक्टरमा हामी हेर्ने हो भनेदेखि investment sector back to back fall छ। अबको लागि वृद्धिको लागि तयारी अवस्थामा रहेको छ। लो क्याप भन्दा पनि हाई क्यापहरू निफ्रा बाइङ जोनहरूमा आइरहेको छ। 275देखि 80को रेन्जहरूसम्म हामीले बाई पोजिसन, त्यसै गरेर एचआइडिसिएल हेर्न सकियो, बाइङ जोनमा आइरहेको छ। त्यसै गरेर हातवेलाई पनि है एग्रेसिभ घटेको छ, लगभग 1200सम्मको यसको बाइङ जोन भनेको बेस्ट हुनसक्छ। अबको पालि यसको टार्गेट भनेको निकै नै माथिको टार्गेट छ। पहिलो टार्गेट भनेको 1500 यो एरिफेरीसम्म आउँछ, त्यसपछि भनेको अल्टिमेट हाईसम्मको यसको टार्गेटहरू हामीले लिन सकिन्छ। अब फोर्थ क्वार्टरको रिपोर्टहरू आइसकेको छैन है। त्यसै गरेर अर्को भन्ने इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट भइसक्यो, मेन्यु सेक्टर हेरौँ, एग्रेसिभ फल छ। मेन्युको रिपोर्टहरू राम्रो निकालिराखेका छन् भन्दाखेरि अब सबैले राम्रो निकालेको छैन। बिएनटीहरू, बोटलर नेपालहरू यिनीहरूको खासै किसिमको आएको छैन। र जिसिआइएल सोनाहरू सर्वोत्तमहरू हेरौँ है, सोनाको राम्रो रिपोर्ट निकालेको छ, लगभग बाइङ जोनहरूमा आइसकेको छ भन्दाखेरि फेरि इन्ट्री गरेर लगभग 15 to 20%को रिटर्नहरू हामीले मजाले लिन सक्ने देखिरहेको छ। इन्ट्री पोजिसनको लागि तयारी अवस्थामा रहेको छ। शिवम भने माथि नै सस्टेन गराएर खेलाडीले के गरिरहेको छ, डिस्ट्रिब्युसनहरू भइरहेको छ। अब यो रेन्जहरूसम्म शिवम आउन सक्छ, 600सम्म यो रेन्जहरूमा क्याचअपहरू गर्न सकिन्छ है। त्यसै गरेर एसडिएललाई पनि फोकस गर्नुलाई एग्रेसिभ फल छ, रिपोर्ट पनि एकदमै राम्रो निकालेको छ। हेरौँ त यसको रिपोर्ट पनि लगभग 31को डिस्ट्रिब्युसन गर्न सक्छ। अब क्यास दिए पनि राम्रो किसिमको क्यास दिन सक्छ भन्दाखेरि बोनसले निकै थला परिसकेको छ, बोनसभन्दा पनि क्यास नै बेटर हुने मैले देखिरहेको छु। यसलाई पनि फोकस गर्नुहोला। त्यसै गरेर बाइङ जोन भनेको लगभग बाइङ जोनमा नै छ है, यो रेन्जहरूसम्म भनेको। अब बेटर बाइङ जोन 1283, यही रेन्जहरूसम्म हजुरले 1300सम्म फोकस गर्न सक्यो है। अदर सेक्टर ट्रेडिङ हेरौँ। ट्रेडिङमा बिबिसी, एसटिसी, बिबिसी एकदमै अब फ्लक्चुएसन भइरहेको छ। बिबिसी, एसटिसी भनेको राम्रो बाइङ जोनमा छ, यसलाई फोकस गर्न सकिन्छ। एसटिसी बाइङ जोनमा रहेको छ, मजाले 5000सम्म बाई गर्न सकिन्छ। अदरमा एनआरआइसी, एचआरएलहरूलाई फोकस गर्न सकियो। सेक्टर नै बुलिस देखिरहेको छ, राम्रो स्टकहरू रहेको छ। एनआरएमले पनि सर्किट हानेको छ, एनआरआइसी पनि लगभग राम्रो बाउन्स ब्याक दिइरहेको छ। त्यसै गरेर प्योर पनि बढ्ने प्रयास गर्दैछ। एचआरएललाई पनि फोकस गर्न सकियो। अबको टार्गेट भनेको 1100, इन्ट्री पोजिसन भनेको लगभग यही हो, 60देखि 80को बिचमा हामीले इन्ट्री पोजिसनहरू लिइसकेका छौँ भन्दाखेरि अब यी स्टकहरू एनडब्लुसिएललाई पनि फोकस गर्न सकियो। 890को देखि 900 नै इन्ट्री पोजिसन, टार्गेट 1019को रहेको छ, फोकस गर्न सकियो है अदर सेक्टरमा पनि। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। कमेन्टहरू अघिल्लो सेसनहरूमा लिनेछौँ। हजुरले एकदमै सुझबुझको साथ ट्रेडिङहरू लिनुहोला अथवा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भनेदेखि फन्डामेन्टल हेर्नुहोला, टेक्निकल रूपमा कस्तो देखिरहेको छ, यी कुराहरू भनेको सामान्य कुरा होइन। स्टप लसको पनि आफ्नो राखेर मात्रै ट्रेडहरू लिनुहोला है। र सबैलाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना भन्दै अहिलेको लागि छुट्टिन चाह्यौँ। हस्त नमस्ते, जय नेपाल।